अन्तत यतिखेर गृहमन्त्री अनि सरकार प्रतिपक्षसँग घुँडा टेकेको अवस्था छ। उच्च स्तरीय छानबिन समिति बनाउन तयार भएको छ नि गृहमन्त्रीको बनाइसक्यो।
बनाइ नै सक्यो,
रासोपा सन्तुष्ट छैन यो समितिबाट, राप्रपा पनि छैन, माओवादी मात्रै सन्तुष्ट छ।
राप्रपा पनि छैन। अब यस्तो छ, जस्तो माओवादीको त अहिले
गृहमन्त्री चाहिँ खुसी भएको अवस्था छ यतिखेर समिति बन्यो भनेर हाई सन्चो भयो।
होइन गृहमन्त्रीजी, होइन गृहमन्त्रीजी खुसी प्रसन्न हुनुपर्ने म कारण चाहिँ देख्दिनँ है। जस्तो उहाँले नैतिकताको जुन कुरा गर्नुहुन्छ, हुन त गणतन्त्रमा नैतिकता खोज्ने त प्रश्न त उठ्दैन थियो, तैपनि अलिकति चाहिँ नि थोरै भए पनि इज्जत यसो राखिदिनको लागि भए पनि समिति गठन भइसके पछाडि गृहमन्त्रीले तत्काल चाहिँ राजीनामा दिनुपर्छ र छानबिन समितिलाई चाहिँ के छ भन्दाखेरि दबाब र प्रभावबाट मुक्त पार्नुपर्छ। यो नैतिक दायित्व चाहिँ गृहमन्त्रीजीमा छ है। अहिले उहाँसँग अलिकति पनि नैतिकता छ भने थपक्क राजीनामा दिएर उहाँ चाहिँ अहिले चाहिँ केही समय ब्याक हुनुपर्छ। र प्रचण्डले समर्थन गरे भन्ने कुरा गर्नुभयो नि त, हिजोसम्म चाहिँ नि यतापट्टि, अहिले यतापट्टि जुन छन् नि प्रचण्ड, यो तपाईँले चाहिँ नि चमेरा भन्ने एउटा चरा सुन्नुभएको छ? पन्छी भए पनि ऊ चाहिँ के छ बच्चा कोराल्छ कि अन्डा दिँदैन। ऊ सत्तापक्ष कि प्रतिपक्ष त लिङ्ग खुलेन नि त, ल भन्नुहोस् त। त्यही भएर मैले बारम्बार चाहिँ नि कङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, थापराई जे सत्तापक्ष भए नि प्रतिपक्ष जो जहाँ जे भए पनि यिनीहरू एउटै हुन् भन्नुको तात्पर्य चाहिँ प्रचण्डले नै पुष्टि गरिदिए। त्यसका लागि प्रचण्डलाई चाहिँ 21 थोपको सलाम।
जस्तो अब यो अहिले बनेको छानबिन समितिले चाहिँ गृहमन्त्री रमेश लेखकलाई दोषी ठहर गर्न सक्ला कि नसक्ला?
होइन, त्यो सक्ला नसक्ला त्यो भविष्यको गर्भमै छाडिदिउँ। तर मेरो मान्यता के हो भने समिति गठन भइसके पछाडि गृहमन्त्रीले राजीनामा दिएर चाहिँ नि होइन समितिलाई चाहिँ सघाउ गर्नुपर्छ, काममा डिस्टर्ब गर्नु भएन। र अहिले चाहिँ नि के छ भने रासपा, राप्रपा लगायतले चाहिँ नि के छ, यो नयाँ जोगीले खरानी धेर धस्सा भनेका छन् कि प्रमाणित गरे हो रासपाले। जस्तो
रासोपाको माग त जायज छ नि अहिले। गृहमन्त्रीको यो छानबिन समितिमा पनि पूर्व न्यायाधीश अथवा बहालवाला न्यायाधीश नै हुनुपर्छ, त्यो गृहमन्त्रीको इन्ट्रेस्टमा भएको मान्छेको हुनु हुँदैन भनिरहेको छ त्यतिखेर।
यो न्यु खोजा होइन, यो न्यु खोजाको जात कस्तो हुँदो रहेछ भने एउटा सानो हरिणको पाठो पानी पिउँदो रहेछ कि खोलामा, बुवासो गएछ।
त्यो माग जायज होइन?
अब उत्तरबाट दक्षिण बगिरहेछ पानी है, हरिणको चाहिँ बच्चो त सानो पाठो तल्लोपट्टि छ दक्षिणपट्टि, बुवासो माथिल्लोपट्टि छ। अनि न्यु खोज्या कि ए तैँले त पानी किन खाइस्, उनी तिर्खाले पानी खान गएको, बुवासो पनि पानी पिउन आएको होइन, ए पानी किन धमिलो पार्छस् भनेछ। कहाँबाट पार्नु हजुर मैले, म त यतापट्टि छु, अनि यो बगुवा पानी यता दक्षिणपट्टि बग्दाखेरि त अनि कसरी उत्तरतर्फ पानी चाहिँ नि यस्तो हुन्छ। चुप लाग, धेर बोल्छस्, तैँले पो त्यहाँ अहिले पानी खाँदैछस् त, तेरो चाहिँ नि बाउले यहाँ खाएको थियो, तेरो हजुरबाले यी मभन्दा माथि खाएको थियो भने त्यो न्यु खोज्ने चाहिँ नि एउटा काम मात्रै हो, म अर्को कुरो देख्दिनँ। जस्तो अब यिनीहरूले के छन् भने जस्तो बालवाला न्यायाधीश, भूपो न्यायाधीश भने पनि न्यु खोज्छन् कि न्यु खोजाहरूले किन न्यु खोज्छन् भन्नुहुन्छ भने जस्तो अहिले चाहिँ नि के छ भन्दाखेरि कुन न्यायाधीश कुन कोटाबाट, कुन दलको कोटाबाट नियुक्ति भएको प्रश्न भइहाल्छ। अब रासपाको चाहिँ पालो चाहिँ कोटा परेको छैन किनभने यिनीहरू नयाँ नयाँ छन्, पुराना त यही कङ्ग्रेस, एमाले, माओवादी यिनै हुन् नि, अनि उनीहरूकै कोटाबाट गएका हुन्छन्। अब माओवादी यता चाहिँ मिलिसक्यो हेर्नुहोस् है, जुन न्यायाधीश ल्याए पनि कहाँ यो माओवादीको न्यायाधीश यसको अध्यक्षतामा हुँदैन भन्छन्, अनि अर्को न्यायाधीश ल्याउनु पर्यो त्यसका लागि। अनि यो त एमालेको कोटाको न्यायाधीश कहाँ हुन्छ, हुँदै हुँदैन, यो त सत्तापक्षकै भयो। अर्को न्यायाधीश खोजेर ल्यायो, अर्को दलको एउटाको टिका लागिसकेको हुन्छ। भनिसके पछाडि त्यो न्यु खोज्ने र चाहिँ तपाईँको चाहिँ के छ भने न्युका लागि न्यु खोज्ने। र रासपाले चाहिँ एउटा के बुझिरहेका छैनन् यी ठेट्नाहरू आला काँचाहरूले, एउटा उनलाई त यिनीहरूले चाहिँ नि अहिले सत्तापक्षलाई देखाएको छन् नि, बाँकी उनलाई आफूतिर फर्किएका छन् कि। जस्तो मानव तस्करकै कुरो गर्दाखेरि तपाईँको चाहिँ नि आफ्नै लेटर हेडमा उपसभामुखको चाहिँ लेटर प्याडमै चाहिँ तपाईँको अमेरिकामा मानव तस्करीको प्रकरण जोडिएको यिनीहरू सम्झिया छन् कि बिर्सिया छन्, स्मरण मैले गराइदिएँ।
हो।
भोलि चाहिँ नि ल ठिक छ यो समिति भएन होइन भने अर्का कोही ल न्यायाधीश अथवा कोही चाहिँ भूपो न्यायाधीश, बालवाला न्यायाधीश कै उसमा चाहिँ राखियो भने पनि त्यो प्रकरण चाहिँ जोडियो भने के हुन्छ? एउटा चाहिँ संवैधानिक होइन पदमा त चाहिँ राष्ट्रपाले भाग पाइरहेछ नि त, त्यो भागबाट चाहिँ वञ्चित गराउन खोजिरहेछन् यिनीहरूले, आफ्नो खुट्टामा आफै बञ्चर बाँध्दैछन्। र यो कुरो चाहिँ अर्को के छ भन्दाखेरि सत्यता छानबिन त गर्नै पर्छ, गरेन भने भोलिका दिनमा जनताले पनि यसको त हिसाब किताब राख्छन् होइन। अनि त्यो बेलामा तपाईँको कस्तो भइदिन्छ भन्नुहुन्छ भन्दाखेरि रवि लामिछाने पनि त तपाईँको छन् नि त त्यहाँ गृहमन्त्री दुई दुईपल्ट भएको छन्, सबैभन्दा बढी उनकै समयमा चाहिँ मानव तस्कर भएको छ। भनेपछि यिनीहरूले चाहिँ के छ भन्दाखेरि आफ्नो पार्टी आफै डुबाउने भए, अनि दुई चारजना कता काङ्ग्रेसतिर लाग्लान्, अनि एक दुईजना एमालेतिर, कोही कोही चाहिँ रहेका माओवादीतिर छिर्लान्।
अहिले गृहमन्त्री रमेश लेखकले चाहिँ रासोपाले ममाथि प्रतिशोध साध्यो भनिरहनु भएको छ। केही समय अगाडि रवि लामिछानेको कुरा उठ्दाखेरिमा रवि लामिछानेले काङ्ग्रेसले हामीमाथि प्रतिशोध साध्यो भनिरहेको छ रासोपाले। यो राजनीतिमा पालो त सबैको आउँदो रहेछ। अस्ति रवि लामिछानेको पालो, आज रमेश लेखकको पालो।
हो होइन, ढिलो चाँडो सबैको आउँछ। किन आउँछ भन्दाखेरि यिनीहरूको चाहिँ फेरि कतिसम्मको यिनीहरूको चाहिँ भनौँ न दलहरूको यो बेहोरा, विशेष गरी दलहरूका नेताहरूको। म एउटा सानो उदाहरण दिन्छु तपाईँलाई। हिजोका दिनमा एमाले र चाहिँ नि भनौँ न ओली र चाहिँ तपाईँको के छ भन्दाखेरि प्रचण्ड मिल्दाखेरि प्रचण्ड जस्तो क्रान्तिकारीसँग चाहिँ एकता गर्नु भनेको गौरवको विषय हो भनेर बोल्ने त एमालेका नेताहरूका फुटेजहरू त अहिले भाइरल बनाइरहेका छन् हो। अनि जब चाहिँ उनीहरू ब्रेक भयो नि त आतङ्ककारीलाई चाहिँ एकता गर्नै नहुने रहेछ भन्छन्। अब भनिसके पछाडि आफूसँग हुन्जेल सबै कुरो ठिक, आफूसँग छैन सबै बेठिक। यो चाहिँ मैले उदाहरण चाहिँ धेरै ठाउँमा दिएको छु कि आफूले खान पाए ठिक, नपाए बेठिक, त्यस्तो हुन्न नि त। गलत हो भने गलतै हो। उसलाई चाहिँ हिजो राज्यले आतङ्ककारी घोषणा गरेको हो भने त शान्ति प्रक्रियामा त त्यो त सुनपानी छर्केरै ल्यायो हो नि त प्रचण्डलाई पनि, होइन र? र मैले अघि यहाँलाई निवेदन गरेको थिएँ कायरहरूले चाहिँ कसरी चाहिँ तपाईँको झुक्क्याउने काम गर्छन् भने यो एउटा प्रसङ्ग ठ्याक्कै मैले यहाँ जोडेँ। प्रचण्ड भन्न साथ कायरहरूले कतिसम्म झुक्क्याएर गर्छन् भने विश्वको कुनै पनि यो सदनात्मक जुन व्यवस्था भएका मुलुकहरूमा त्यो चाहिँ सदनमा केही चाहिँ सभामुख अगाडि प्रस्ताव लानु पर्यो भने त्यो सदनको चाहिँ के छ भने सदस्य हुनुपर्छ कि, चाहे त्यो निर्वाचित होस् चाहे मनोनित होस्। त्यो चाहिँ तपाईँको चाहिँ सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता चाहिँ के छ भन्दाखेरि सदनमा लाँदाखेरि कायर कृष्ण सिटौला जो चाहिँ प्रचण्डको सवारी मन्त्री हो, त्यो सिटौलाले चाहिँ के छ भन्दाखेरि प्रस्ताव लगायो हो, गृहमन्त्रीको हैसियतले लगायो हो भनेर मलाई कतिपयले चाहिँ कुतर्क गर्न खोज्छन्। गृहमन्त्रीको हैसियतले हो भनेदेखि त मन्त्री परिषदमा चाहिँ लगेर पारित गर्नुपर्थ्यो नि त, सिङ्गो सदनमा लगेर पारित भयो हो, यही गैर कानुनी काम भएको छ, कायरहरूले गर्ने यो हो कि काम, त्यो छ नि त अवस्था।
अब डिलरामजी, यो नेपालको राजनीति भनेकै यस्तै हो, भागभन्डाको खेल, स्वार्थ, यो भ्रष्टाचार यसमा डुबिरहेछ। यो सबैबाट मुक्ति दिन भनेर अब वैकल्पिक शक्ति भनेर राजा आउनुपर्छ भनेर बहस पनि राम्रै चल्यो, यतिखेर सेलायो पनि। अहिले जुन किसिमले अहिले सेलाएको जस्तो देखिया छ परिस्थिति राजनीतिमा, राजावादीहरूको नामै सुन्न छोडिएको अवस्था छ। यो जति पनि यो बाहिर देखिएको जस्तै भित्र पनि त्यस्तै सेलाइराखेको छ होला कि, भित्रभित्रै केही पाक्दै छ होला कि, यो जनतालाई थाहा नदिने गरी भित्रभित्र केही तयारी भइरहेछ कि? किनभने पूर्व राजा ज्ञानेन्द्र शाहले अस्ति भर्खरै कहिले दुर्गा प्रसादलाई अघि सार्ने, कहिले नवराज सुवेदीलाई अघि सार्ने, कहिले यो कमल थापालाई अघि सार्ने गरेका थिए। त्यसरी छटपट्टिमा भएको पूर्व राजा ज्ञानेन्द्र शाह यतिखेर चाहिँ आनन्दले निदाएर बसिरहेका होला नि त दरबारमा।
होइन, राजाले दुर्गा प्रसाईलाई पनि चाहिँ अगाडि सारे होइन, कमल थापालाई पनि होइन हो, र नवराज सुवेदीलाई पनि होइन। अब यिनीहरूको औकात र हैसियत म तपाईँलाई भनिदिउँ, अनि यो कुरो जनताले बुझ्नुपर्छ। जस्तो तपाईँलाई अचम्म लाग्ला यो कुरो मैले भन्दा, यो के रहेछ कस्तो रहेछ भनेर अघि मलाई भाइले फोन गरिरहेको थियो होइन, रितेश भन्ने भाइ त्यहाँ नवराज सुवेदी कहाँ गएर छ, गुहेश्वरी मन्दिरदेखि अगाडिपट्टि त्यो गुहेश्वरी त्यहाँ गएको थिएँ दाइ भन्छ नि, के भयो भनेको, कहाँ दाइ आन्दोलन त चाहिँ पैसा नभएर चाहिँ सिद्धिएर छ नि त, 4 करोड जति खर्च गरे अरे, जिल्ला जिल्लाबाट आउने मुख्य मुख्य नेतालाई पैसा दिए अरे, 4 करोड सिद्धियो अनि अरू पैसै भएन, त्यही भएर चाहिँ नि भाइ अब कहाँबाट आन्दोलन हुन्छ यहाँ त्यहाँ भनेर चाहिँ कुरा गर्थे अरे। अनि बाबु तिमीहरू त यताउति अलिकति हाट्टाउट्टा गर्छौ हिँड्छौ, तिमीहरूको त कहीँ कतै सम्पर्क होला, युवराज सरकार पारससँग चाहिँ यसो मेरो दर्शन भेट मिलाइदेऊ न बाबु भनेर भन्थे अरे नवराज सुवेदीले त्यो रितेश भाइलाई बिचरा। भनेपछि युवराज सरकार चाहिँ नि यसरी चाहिँ नि खुल्ला हिँडिरहँदा आदि इत्यादि त्यहाँ त चाहिँ नि भेटघाट भएर होइन रहेछ भने राजासँग नवराज सुवेदीको चाहिँ कुन हिसाबले भेट हुन्छ? यो सबै मनगणन्ते कुराहरू गरिरहेछन् होइन। यो जसले जे जे, त्यही भएर मैले चाहिँ के भन्छु भने सबैको कुरो पत्याउनुहोस्, यी राजावादी त लाजावादी भनिदिन्छु म। यी त सङ्गत गर्न योग्य त मैले प्रायः देखिनँ, सङ्गत गर्न योग्यहरूसँग त म सम्पर्कमै छु, बाँकी जो जुन छन् जसको नाम लिनु पनि यिनीहरूबाट हुँदैन।
के यत्रो हुँदैन भनेर भन्नुभयो? यिनीहरूकै कारणले यत्रो सरकारै डराउने गरी पुरै काठमाडौँभरि निषेधाज्ञा लाउने स्थिति पुर्याए।
होइन, निषेधाज्ञा त यस्तो हो नि त, जस्तो निषेधाज्ञा साँच्चै यिनीहरूको चाहिँ मन र मस्तिष्कमा होइन राज संस्थाप्रति चाहिँ श्रद्धा थियो भने निषेधाज्ञा लगाइदिएको त राम्रो गरेको थियो नि त सरकारले, सरकार त सहयोग गरिदिएको थियो नि यिनीहरूलाई, यिनीहरूले बुझेनन्। जस्तो निषेधाज्ञा आन्दोलन क्रान्ति भनेको निषेधाज्ञा तोड्नका लागि हो नि त।
अनि सरकारले के भन्छ, ए मण्डलले यहाँ सुन त, यो ठाउँमा निषेधाज्ञा जारी गरेका छौँ, तिमीहरू यो ठाउँमा यति बजीदेखि यति बजीसम्म चाहिँ आन्दोलन गरायो, हस् मालिक भन्छन्। अनि सरकारले अनि तपाईँको विद्रोही पक्षलाई तोकिदिएको ठाउँमा होइन स्थान र चाहिँ समयमा दुई चारजना आएर त्यो घोक्रो फुलाउँदाखेरि संसारमा कुनै व्यवस्था परिवर्तन भएको रेकर्ड छ? मलाई त छ जस्तो लाग्दैन। त्यही चाहिँ नि अब 4 करोड रुपियाँ कति कतिले अब भोग चलन गरे सिद्धिआए।
पैसाकै लागि हो।
यिनीहरू पद पैसा र पावर यो त बारम्बार भनेको छु नि मैले, त्योदेखि बाहेक यिनीहरूसँग केही आश नगर्नुहोस्।
राजा त लिएर आउँछ भन्छन् दर्शन बर्खा सकिएपछि।
यिनीहरूले कहिले
बर्खा सकिएपछि
बर्खा सके पछाडि त त्यो मण्डलेको भाषा तपाईँले प्रयोग गर्नुभयो होइन, वर्षा सकेपछि त तपाईँको तिज आउँछ नि त, चेलीबेटीहरू त छमछमै नाच्छन्, व्रत बस्नुपर्छ, यो त फेरि तिज चाहिँ महिनौ दिनसम्म चाहिँ अब होइन चल्न थालिसक्यो, त्यो चाहिँ परम्परा होइन।
तिज त अब सुरु भइसक्यो।
त्यो परम्परा राम्रो भनौँ या नराम्रो भनौँ होइन, तर म चाहिँ यसलाई चाहिँ यो भड्किलो उसलाई चाहिँ म समर्थन गर्न सक्दिनँ है। र तिज आउँछ, त्यसपछि दसैँ आयो, तिहार आयो, छठ आयो, अनि कहिले उपयुक्त समय भनेको छ नि त, उपयुक्त समय भने कहिले भनेपछि यिनीहरू यो सम्भवै छैन र यिनीहरूको बलबुतामा राजा आउँदा नि आउँदैन।
ल, यो राजावादीहरूको यो कुरा भयो र तपाईँको नि भाषामा प्रयोग गर्दा त्यो भयो।
लाजावादी भन्नु न
तर राजा ज्ञानेन्द्र पनि त्यतिखेर चुपो लागेर सुतिरहेको अवस्था त छैन होला, केही न केही त भित्री तयारी होला।
होइन, त्यो त अब चाहिँ म आधिकारिक व्यक्ति होइन, तर एउटा कुरो चाहिँ भएको छ है, म भनिदिन्छु। म यी लाजावादीहरूलाई चाहिँ के छ भन्दाखेरि यो ठगेर खाने बानी छ, ठगहरू हुन् नि त अधिकांश, सबैलाई भन्न मिल्दैन। यी ठगहरूलाई चाहिँ अब कुनै त्यो भएन कि ठग्ने मेलो मेसो पाएनन् कहीँ पनि। अब अहिले यिनीहरूले के गर्छन् भन्दाखेरि असार 23 गते तपाईँको चाहिँ नि राजाको चाहिँ शुभ जन्मोत्सव हेर्नुहोस् है। अब यी ठगहरू चाहिँ के छन् भने फेरि निकै बाठा छन्, कसरी चाहिँ झार्नुपर्छ भन्ने कुरो थाहा छ।
अब यो असार 23 को त भन्नुभयो तपाईँ, असार 23 को, असार 23मा राजाले कुनै वक्तव्य दिने सम्भावना छ?
वक्तव्य दिने सम्भावना चाहिँ मैले देख्दिनँ अहिले तत्कालको लागि। जस्तो मैले तपाईँलाई यहाँ जानकारी के चाहिँ गराउन चाहेँ भने नि, जस्तो असार 23 गते सरकारको चाहिँ के छ भन्दाखेरि शुभ जन्मोत्सव छ, त्यसको लागि अब दीपावली गर्ने, यहाँ गर्ने, त्यहाँ गर्ने, त्यहाँदेखि 2 हप्ता अगाडिदेखिको चाहिँ सेड्युल बनाएर लान्छन्। अब राजाका चाहिँ नि अब शाही नातेदार, आफन्त, नातागोता जो शुभेच्छुक शुभचिन्तक जो जो हुन्छन् नि त्यहाँ जाने। अनि चाहिँ नि मानिलिउँ ए भन्ने चाहिँ नि व्यक्तिले तपाईँको चाहिँ नि दीप प्रज्वलन गर्यो कमलादि गणेशस्थानमा भने हतार हतार त्यो दीप भने एउटा बत्ती पनि उसले चाहिँ अरूले गरेकामा जाने, भिडियो सिडियो बनाउने, फोटोसोटो खिच्ने अनि पठाइहाल्ने, ल हजुर यहाँ यति गरियो। अनि अर्कोले चाहिँ केही चाहिँ गोष्ठी राखेको हुन्छ त्यहाँ जाने, हतार हतार चाहिँ बोलाउनु पर्दैन, मञ्चमा गएर थच्चिहाल्ने, अनि फोटोसोटो खिच्ने हो उता पठाइहाल्ने, ल हजुर यहाँ पनि गरेँ, त्यहाँ पनि गरेँ, त्यहाँ पनि गरेँ, त्यहाँ पनि गरेँ, त्यहाँ पनि गरेँ। अनि चाहिँ नि शुभ जन्मोत्सवको चाहिँ नि म फलानु पदमा यहाँ देख्नु भएन, पुस्तक पनि छापिन्छ, ए म त यो हो नि हजुर, ल भोलि चाहिँ राजा मन्त्री बनाइन्छ तपाईँलाई, झारिहाल्ने। तपाईँको चाहिँ एकजना राजावादी नै कहलिएका हेमविक्रम सिलवाल भन्ने चाहिँ नि सिन्धुपाल्चोकतिरका यहाँ पाटन ढोकाइमा बस्थे, साथी हुन्। उनले चाहिँ नि पोइजन खाएर चाहिँ नि उनी मरे। उनले त्यो पोइजन खानुभन्दा अगाडि एउटा लामो स्ट्याटस राखेको थिए कि मैले राजाको लागि यसो गरेँ, उसो गरेँ, यहाँ गरेँ, त्यहाँ गरेँ, दायाँ गरेँ, बायाँ गरेँ, सारा गरेँ, तर मलाई चाहिँ नि के छ भन्दाखेरि दर्शन भेट चाहिँ सचिवहरूले मिलाएनन्, म ऋणमा परेँ, मैले यति करोड सकेँ, उति करोड सकेँ, के के भनेर लामो लेखाएको थियो। अनि मरिहाल्नु पर्ने त मान्छे त होइन सिलवाल, के हो यस्तो भन्ने त हुन्छ नि त। उनी संयोजक थिए, म प्रवक्ता थिएँ कि त्यो एउटा चाहिँ थियो त्यस्तै एउटा मान्छे नै मरेर गएपछि त्यो संस्थाको नाम पनि किन लिनु होइन। अनि पछि भित्री बुझ्दै जाँदाखेरि त बिना काममा श्री शमशेर राणालाई पनि त्यहाँ चाहिँ मुछ्ने काम गरे कसै कसैले। अनि बुझ्दै जाँदा के भएर छ भने एकजना कुनै चाहिँ नि अब यो व्यक्तिसँग भनौँ न, व्यापारी व्यवसायी केही होलान्, मुलुकमा चाहिँ नि अब के छ भने सेनाले चाहिँ नि सत्ता लिँदैछ। सेनाले सत्ता लिइसके पछाडि चाहिँ नि के छ भने म प्रधानमन्त्री हुन्छु, तपाईँलाई म मन्त्री नियुक्ति गर्छु, ल माल्य आउनुहोस् भनेछन् र 8 लाख चाहिँ लिएका छन्। 8 लाख लिइसके पछाडि तपाईँको चाहिँ सेनाले त लिने कुरो पनि भएन होइन, अनि ऊ प्रधानमन्त्री सिलवाल हुने कुरो पनि भएन। अनि सिलवालमा प्रधानमन्त्री नभएपछि ती व्यक्ति चाहिँ मन्त्री हुने त कुरै भएन। टर्चर चाहिने भन्दा बढी भएछ कि। अनि त्यो टर्चर सहन नसकेर त्यो पैसा पनि छैन, अब कता आफै पनि चुनाव सुनाव कता कता लड्दै हिँडे सके। अनि उनलाई चाहिँ नि त्यो अब यसले मलाई मार्ने भयो, यसले मार्नुभन्दा बरु मै मर्छु भनेर चाहिँ आत्महत्या गरे भन्ने कुराहरू पनि मैले चाहिँ सुनेँ।
र तपाईँको चाहिँ यी लाजावादीहरूको चाहिँ एउटा मैले यहाँ भने भने तपाईँ छक्क पर्नुहुन्छ, त्यति साह्रो त होइन होला भन्नुहुन्छ। यहाँ चाहिँ जो जो चाहिँ टाउके टाउके भनिएका छन् नि, देखिएका नदेखिएका, यी चाहिँ नि भुइँमाना भाँडामा भ्यागुतालाई टाढा भने जस्तो वडाध्यक्ष पनि पाउँछन् पाउँदैन मलाई थाहा छैन। 28 जना व्यक्तिहरूले चाहिँ के गरेछन् भन्दाखेरि आफ्नो नेतृत्वमा चाहिँ नि मन्त्री परिषद गठन हुने अनि सबैलाई चाहिँ यो यो मन्त्री भनेर बाँडेका छन्। अनि तपाईँले डाक्टर केबी रोकाएको नाम सुन्नुभएको छ? तपाईँलाई म सम्पर्क गराइदिउँला होइन। उनलाई चाहिँ धेरैले चाहिँ तपाईँले चाहिँ परराष्ट्र मन्त्रालय चाहिँ सम्हालिदिनुहोस् है भनेर चाहिँ नि भनेका छन्। कसले भने के के भने प्रायः चाहिँ डाक्टर केबी रोकालाई चाहिँ परराष्ट्र मन्त्री नै चाहिँ तपाईँको चाहिँ नि खाइदिनु पर्यो भन्दा छन्। अब त्यो चाहिँ किन भने त उनीहरू नै जानुन्। केबी रोकाएको म तपाईँलाई नम्बर दिउँला होइन, रोकालाई सोधेर यहाँ भन्नुहोस् न त्यो 28 जना को को हुन्, तपाईँलाई कसले चाहिँ नि परराष्ट्र मन्त्रीको चाहिँ अफर गरेको छ भनेर सोध्नुहोस्। यो त 10औँ 12औँ वर्ष अगाडिदेखिको कुरा हो नि। भनेपछि यो हिसाबका चाहिँ नि तपाईँको चाहिँ नि यो फुर्ती प्रसादहरू छन्। त्यो भए हुनाले मैले चाहिँ राजावादी भन्दा पनि लाजावादी भन्ने गरेको छु। कहीँ कार्यक्रम छ भने मैले त्यो घटीमा पनि त्यसमा चाहिँ 5 किलोमिटरको चाहिँ दूरी कायम गरेर हिँड्ने गरेको छु कि अहिले त्यो छ अवस्था।
सक्कली राजावादी।
होइन, सक्कली राजावादी नभन्नु, राज संस्था भनौँ न, राज संस्था पक्षधर सक्कलीहरूसँग त म सम्पर्कमै छु नि है, धेरै हुनुहुन्छ।
को हो सक्कली? दुर्गा प्रसाई?
होइन, दुर्गा प्रसाई त अब अहिले भित्र छन्, भित्र भए मान्छेलाई अब केही नभनौँ।
दुर्गा प्रसाईको अभियानका मान्छे।
अभियानका मान्छेहरू पनि यस्तो, त्यो पनि सक्कली मैले देखिनँ। यहाँ पनि अब छुट्याउनु पर्ने भयो। जस्तो निष्ठा उनीहरूको चाहिँ राज संस्थाप्रति थियो भने दुर्गाभित्र गए पनि उनीहरू त चाहिँ निस्किनु पर्ने त सडकमा। दुर्गा चाहिँ ननिस्किन्जेल हामी निस्किँदैनौँ भन्नुको मतलब त त्यो पनि सक्कली त कहाँ भयो त? आफूले आफूलाई प्रमाणित गर्ने समय चाहिँ सुनौलो अवसर गुमाएकै साथीहरूले, त्यो दुःख लाग्छ मलाई भन्दा।
अब कसले गर्छ त, कसले ल्याउँछ राजा? तपाईँले भन्नुभएको सम्पर्कमा तपाईँ हुनुभएको व्यक्तिहरूको अहिले यो नेतृत्वमा देखिएका मान्छेहरू नै बिचमा कोही छन्?
होइन, यस्तो छ, जस्तो मैले अघि यहाँलाई भने नि इरानको मैले चाहिँ जुन उदाहरण दिएँ नि त, उसले त शक्ति सञ्चय गरेर राखेको छ नि त। राजाको पनि त आफ्नो शक्ति सञ्चय त पक्कै होला नि त। त्यो विस्फोट भएकादेखि के हुन्छ हालत हो? त्यो समयको चाहिँ तपाईँको चाहिँ प्रतीक्षा गरौँ भन्ने कुरा हो कि मेरो। आउँछ नि समय। यी त माहौल भड्काउने भणुवाहरू हुन्, जसलाई तपाईँ चाहिँ एकदम टप लेभलका चाहिँ राजावादी भन्नुहुन्छ, म त लाजावादी भन्छु। यिनीहरू चाहिँ भणुवा हुन्। यिनीहरूको चाहिँ तपाईँको के छ भन्दाखेरि भान्ने काम सिवाय सकारात्मक काम चाहिँ म देख्दिनँ है यिनीहरूबाट।
अहिले जुन
यिनीहरू ताक परे तिवारी नत्र गोतामे, यिनीहरू पनि चमेरा वर्गमै पर्छन्। यता चाहिँ राजाको समयमा पनि पाए मन्त्री खाइहाल्ने, अनि प्रचण्डको चाहिँ तपाईँको चाहिँ नेतृत्वमा पनि कप्ल्याइहाल्ने, ओलीकोमा पनि भ्याइहाल्ने, देउबाकामा पनि यसो चाहिँ त्यो हुन्छ नि त्यो ओप्सानी लगाएको भाग त्यो पनि पाइयो भने कप्प पारिहाल्ने कि नछोड्ने। भनेपछि यिनीहरूलाई चाहिँ नि देशप्रति पनि निष्ठा छैन, जनताप्रति पनि निष्ठा छैन। देश र जनताप्रति निष्ठा नहुने ठगहरूले अनि राज संस्थाप्रति निष्ठा राख्छन्, राजाप्रति निष्ठा राख्छन्। हिजो चाहिँ नि कङ्ग्रेसहरूले अहिलेसम्म चाहिँ बिपीको फोटो देखाएर चाहिँ घिचिराखेका छन् होइन। अनि भूतप्रेतहरूको चाहिँ फोटो राखेर यो चाहिँ मार्क्स लेनिन स्टालिन कसको चाहिँ राखेर चाहिँ के छ भन्दाखेरि यहाँका कम्युनिस्ट नामका खोल ओढेकाहरू होइन, कम्युनिस्टको खोल ओढेका कम्युनिस्टहरूले पनि त्यो हँसरी राखेका छन्। भनेपछि यी चाहिँ नि तपाईँको चाहिँ खिया लागेका मण्डलीहरूले राजाको चाहिँ तस्बिर देखाएर अहिलेसम्म चाहिँ भाग खाइरहेका छन्। नयाँ कुरो त म देख्दिनँ यिनीहरूबाट।
राजा आउने सम्भावना पनि देखिँदैन,
होइन, राजा आउने समय त त्यो त अकाट्य नै हो होइन, होइन आउनै पर्छ होइन।
आउनै पर्छ।
त्यो त चाहिँ तपाईँको चाहिँ समयले चाहिँ तपाईँको चाहिँ त्यो त तय गरिहाल्छ नि, किन हात्तिनुहुन्छ त्यसमा? तर मैले भन्न खोजेको के भने राजाको
यत्रो माहौल भन्दा त नयाँ राजा कहिले आउँछ क्या अब?
होइन माहौल कसले बनायो?
माहौलै राजावादीले।
लाजावादी भन्नु न, माहौल कुन हिसाबले राजावादीले बनाए? तपाईँकै भनाइलाई मैले चाहिँ पैँचो लिएर सोधेँ है, कुन हिसाबले माहौल बनाए कि बनेको माहौल चाहिँ भड्काए त्यो चाहिँ भनिदिनु न मलाई।
तर यो यत्तिका वर्षपछि यही 2-4 महिनाभित्रमा राजावादीको माहौल त बढेको त हो नि।
त्यो त यिनीहरूले बढाए जस्तो मलाई त लाग्दैन।
कसले बनायो त त्यसो भए? दुर्गा प्रसाई?
यिनीहरूले चाहिँ भड्काए होइन।
दुर्गा प्रसाईले बनाए?
दुर्गा प्रसाईको पनि एउटा माहौल चाहिँ दुर्गा प्रसाईले खडा गरे हुन्थ्यो, त्यो चाहिँ तपाईँको चाहिँ नि होइन भन्न मिल्दैन।
कसले बनायो त त्यसो भए?
त्यो त माहौल त चाहिँ नि राजा स्वयं आफैले बनाएको हो नि।
राजा त निष्क्रिय छन्।
होइन, निष्क्रिय भए पनि राजाको चाहिँ नि तपाईँले गोपाल दहित भन्ने व्यक्तिको नाम सुन्नु भएको छ? सुन्नुभएको थियो?
सुनेको छैन, छैन।
थिएन नि। गोपाल दहित म पनि एकदम 3 छक्क परेको थिएँ कि छायाबाट खसेको थिएँ।
राजाको चाहिँ नि त्यो एकपल्ट चाहिँ तपाईँको चाहिँ नि सक्रिय जुन थियो नि समय, राजाले चाहिँ नि होइन त्यो सक्रिय आफ्नो चाहिँ नि कार्यकालमा मन्त्रीमण्डल पुनर्गठन गर्दाखेरि एकजना गोपाल दहित मन्त्री भए, नामै सुनेको छैन। अरूको त फाटाफुट्टा सुन्या, गोपाल दहितको अत्तो पत्तो नामै सुनेको छैन। होइन के हो यो, कहाँबाट आयो गोपाल दहित भने मैले त्यति चासो पनि राखिनँ। हुन त अब राजाको चाहिँ अब त्यो सदिच्छा होला, बिचरा अब केही गरे होला न, ठिक छ काम राम्रै गरिदिएर जनतालाई चाहिँ डेलिभरी दिए भने त भइहाल्यो जो मन्त्री भए पनि होइन भन्ने हिसाबले चाहिँ मैले चाहिँ त्यही सोचिरहेको थिएँ। पछि उनी मन्त्रीबाट चाहिँ नि त्यो मन्त्रीमण्डल पनि विघटन भयो, अर्को नयाँ मन्त्रीमण्डल गठन भयो र पत्रकारहरूको चाहिँ नि एउटा प्रश्नमा गोपाल दहितले भनेको थियो कि तपाईँको त कहीँ कतै नामै चाहिँ सुनेको छैन, कहाँबाट मन्त्री पड्काउनु भयो भनेर यसरी नै सोधेको थिएँ। र गोपाल दहितले भनेको थिए मैले मेरो चाहिँ नि ठाउँबाट काम मैले गरिरहेको थिएँ होइन, गरिरहेकै हो। अब त्यो कुरो चाहिँ के हुँदो रहेछ भने दरबारका सबैतिर चाहिँ, दरबारबाट चाहिँ के हुँदो रहेछ भने सबैतिर चाहिँ सबै भूगोलतिर सबै क्षेत्रमा चाहिँ के छ नजर चाहिँ भइरहँदो रहेछ है। त्यो हिसाबले चाहिँ म चुनिएको रहेछु भनेर चाहिँ गोपाल दहितले बोलेका छन् भने चाहिँ यति भने चाहिँ आशय बुझ्नुभयो होला नि, माहौल कसरी बन्छ, के हुन्छ, कता आदि इत्यादि सबैतिर नजर पुगिरहेको छ, सबैतिर चाहिँ के छ भन्दाखेरि त्यो किसिमको वातावरण चाहिँ तयार भइरहेछ। तपाईँको चाहिँ नि 2015 सालको संविधानको धारा 55 मा राजालाई चाहिँ के छ भने एउटा अधिकार दिएको थियो कि 2016 सालमा चाहिँ तपाईँको चाहिँ बिपीको चाहिँ मन्त्रीमण्डल गठन हुँदाखेरि 2016 साल वैशाख 30 गते उनको मन्त्रीमण्डलले एउटा चाहिँ नि राष्ट्रघाती चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि निर्णय गरेको छ मन्त्री परिषदबाट। त्यो चाहिँ के हो भन्दाखेरि नेपालमा चाहिँ इसाईहरूको चाहिँ के छ भन्दाखेरि अहिले चाहिँ जुन तपाईँको चाहिँ इसाई मिसनरीहरूले यो गरे त्यो गरे यहाँ इसाईकरण भयो भन्ने चाहिँ जुन एउटा भयावह स्थिति पैदा भएको छ नि त, त्यो त त्यही बेलामा बिपीले निर्णय गरेर 8 ठाउँ मुख्य 7 ठाउँ मुख्य कार्यालय र 8वटा शाखा गरेर 15 ठाउँमा चाहिँ इसाई मिसनरीहरूको चाहिँ तपाईँको अखडा चाहिँ तपाईँको चाहिँ होइन सुचारू गर्न दिने चाहिँ निर्णय त बिपी कोइरालाले गरेको थियो नि त। अनि 2016 सालमा मानबहादुर गुभाजु कवि जिउँदै हुनुहुन्छ, हेर्नुहोस् है, बराह क्षेत्र सुनसरी होइन, फेरि बराह क्षेत्र चाहिँ कस्तो भने नेपालको चाहिँ पहिले चाहिँ 5 विकास क्षेत्र भनिन्थ्यो नि त, 5 विकास क्षेत्रमा विभाजन गरियो विकास क्षेत्रको हिसाबले। अनि धार्मिक हिसाबले चाहिँ 4 क्षेत्र हो कि हाम्रो, जस्तो बराह क्षेत्र, मिथिला क्षेत्र, पशुपति क्षेत्र र तपाईँको चाहिँ मुक्ति क्षेत्र। त्यो मध्येको चाहिँ बराह क्षेत्र निवासी अहिले उहाँ चतरामा बस्ने सर्नु भएको छ होइन। नौलो युगको प्रकाश भन्ने एउटा कविता सङ्ग्रह उहाँले निकाल्नु भएको थियो, बिपीले उनलाई जेलमा पनि राखे त्यो कविता सङ्ग्रह गरे बापत। राणाहरूले चाहिँ नि तपाईँको चाहिँ नि सरदार होइन खरदार चाहिँ नि कृष्णलालको चाहिँ नि त्यो मक्काकी खेती भन्ने पुस्तक चाहिँ जफत गरेर जेलमा कोचे जस्तै बिपीले पनि चाहिँ नि त्यो प्रजातान्त्रिक चरित्र देखाएका छन् कि एउटा कविको कविता सङ्ग्रह चाहिँ जफत गरेर जेलमा हाल्ने त्यो एउटा राम्रो चाहिँ प्रजातान्त्रिक अभ्यास भन्नुपर्छ। मैले त्यसलाई अब भनिदिनै पऱ्यो नि त, अब के गर्ने। त्यहाँ लेखिएको थियो, रिस राग कलह र झगडा छैयता, नेपालमा विकास गर्छौँ भन्छन् हाम्रा नेता, मन्त्रीमण्डल विघटन जनादेश ताजा, ध्यानपूर्ण बुद्धि विवेक लगाउँदैछन् राजा भनेर चाहिँ नि त्यति अहिलेकै जस्तै सन्नाटा थियो है त्यो बेला पनि। इतिहासमा चाहिँ त्यही कुराहरू वर्णन गरिएको छ। त्यो हल्ला गर्ने कुनै के राजाले चाहिँ तपाईँको चाहिँ त्यो हल्ला गर्ने आदि इत्यादि यिनीहरूको जस्तो चाहिँ त्यो स्वभाव हुन्न कि राजामा। राजाले चाहिँ धेरै चाहिँ तपाईँको चाहिँ बोलिरहने पनि होइन, राजाले भनेको त के गर्नुपर्ने हो, रिजल्ट दिने हो कि जनतालाई हो। मलाई चाहिँ त्यो लाग्छ सुनामी आउनुभन्दा अगाडिको चाहिँ एउटा जुन सन्नाटा हुन्छ नि, आँधीबेरी आउनुभन्दा अगाडिको एउटा चाहिँ जुन सन्नाटा हुन्छ नेपालको राजनीतिमा मैले त्यो देखाएको छु कि। किन भन्दाखेरि अहिले चाहिँ तपाईँको कुनै पनि नेताप्रति झोलेदेखि बाहेक है जनताको चाहिँ आकर्षण नै छैन र आकर्षण हुने ठाउँ पनि देखिँदैन कि। किनभने अब यो हेर्नु काण्डहरू के के निस्केका हुन्, कुनै पनि तपाईँको चाहिँ के छ भन्दाखेरि नमुसेका त मान्छे नै भेट्न चाहिँ होइन, व्यक्ति नै चाहिँ तपाईँको चाहिँ राजनीतिक कर्मीहरू भेटी नै छाडे। एउटाको नाम लियो, ओ यो त यो हो, अर्कोको नाम लियो यो काण्डमा, अर्कोको नाम त्यो काण्डमा, अर्कोको यो काण्ड भनेपछि यो त गणतन्त्रभन्दा पनि यो काण्डतन्त्र भन्ने चाहिँ समय चाहिँ आयो कि जनताले चाहिँ त्यो हिसाबले बुझ्नुपर्ने चाहिँ अवस्था आएको छ अहिले।
हस्त बुद्धजी समय दिनुभयो, सरी हस्त दिलराज समय दिनुभयो, त्यसको लागि धेरै धन्यवाद छ।
धन्यवाद सर यहाँलाई पनि।
लास्ट नै त म त।